Bagmati Television.
नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी दुईवटा विषयमा प्रवेश गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशनबाट एकताको सन्देश दिनका लागि गरेको महाधिवेशनबाट युवा पुस्तामा नेतृत्व हस्तान्तरण गरेको छ। महाधिवेशन प्रतिनिधिहरूको यो विवेकका विषयमा अहिले आएको नेतृत्वका सन्दर्भमा पछिल्लो 24 घण्टामा सामाजिक सञ्जाल, आम सञ्चार माध्यम, राजनीतिक विश्लेषक अथवा राजनीतिक प्राणीहरूले गरिराखेको टीका टिप्पणीको सन्दर्भ रहनेछ। अनि सर्वोच्च अदालत परिसरमा केही समय यता देखिराखेको आन्दोलनको सन्दर्भ पनि आजको यो बसाइमा हामी जोड्नेछौँ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई संवादका लागि हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद।
राप्रपाको विषयबाट जाउँ। नेपालको राष्ट्रिय राजनीतिलाई, सामाजिक सञ्जाललाई, आम सञ्चार माध्यमलाई र राजनीतिक प्राणीलाई त्यो महाधिवेशनले एउटा अनपेक्षित तरङ्ग सिर्जना गरिदियो। जुन ढङ्गबाट टीका टिप्पणी भइराखेको छ, एक खालको भरोसा व्यक्त गरिराखिएको छ, तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
धन्यवाद। यसलाई अनपेक्षित भन्दा पनि नेपालको राष्ट्रिय राजनीतिमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरूको बराबरी, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको मान्यतालाई आफ्नो राजनीतिक आदर्श, सिद्धान्त र निष्ठा बोकेको पार्टीले नेतृत्व परिवर्तनका लागि, एकताको महाधिवेशनबाट नेतृत्व परिवर्तनका लागि जुन आफ्नो म्यान्डेट दिएको छ, यो म्यान्डेटले हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा रहिरहनुभएका व्यक्तित्वहरू उहाँहरूलाई पार्टीको आम तह र तब्काले विश्राम गर्नका लागि दिएको सन्देश एउटा कुरा हो भने, साथसाथै अहिले यो राज्य व्यवस्था बार बारको प्रतिनिधि सभाको विघटनको कुरा भन्नुहोस्, भ्रष्टाचारका कुरा भन्नुहोस्, सामन्त गोयलका राति रातिका भेटका कुराहरू भन्नुहोस्, हाउ वाङसीको राष्ट्रपतिलाई भेट गर्ने कुरा, यी सबै गतिविधि र विदेशीको कम्फोर्टेबल सरकार खोज्ने चरित्र जे भन्नुहोस्, त्यसले गर्दा वास्तवमा यो राज्य प्रणाली नेपाल र नेपाली जनताको हित, शान्ति, समुन्नति, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतासँग सामिप्य राख्न सकेन। एमसीसीकै कुरालाई लिएर भन्नुहोस्, राजनीतिक दलहरूको अकर्मण्यताको कुरालाई लिएर भन्नुहोस्, त्यसले गर्दा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टीको माध्यमद्वारा नेपाली जनताले यो राज्य प्रणालीप्रति नै परिवर्तन खोजेको हो यो। र अहिले निर्वाचित भएर आउनुभएको अध्यक्षजी त्यो युवा पुस्ता भन्दा पनि एक थरी मान्छेहरू युवा पुस्ता भन्छन्, अर्कोले पुस्तान्तरण भन्छन्, अर्कोले के भन्छन्। मैले चाहिँ विनम्रताका साथ के भनेको छु भने यो पात्रान्तरण हो, पात्रको परिवर्तन मात्रै हो, सिद्धान्त उही हो, नीति उही हो। र अहिलेसम्म जे जति राष्ट्रिय प्रजातन्त्र पार्टीको शीर्षस्थ तहमा बसेर कहिले त्रय नेता भनेर, कहिले एक्लै नेता भनेर जे काम कारबाही गरियो र पटक पटक यो अहिले भन्नुपर्दा पीडा लाग्छ, नभनौँ, यो म आफू पनि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालको मान्यतामा विश्वास राख्ने एउटा नेपाली नागरिक भएको कारणले तपाईलाई मैले भनेको कुरा सुन्यो भने उदेक लाग्न सक्छ। यो अन्तरिम विधान जब पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी र कमल थापाजी उहाँहरू अध्यक्ष त्रय भनेर एउटा अन्तरिम विधान निकाल्नुभयो, त्यो विधानमा वर्तमान संविधानसँग संविधानप्रति प्रतिबद्ध रहँदै काम कारबाही गर्छौँ भनेको छ।
महाधिवेशनको पूर्व सन्ध्यामा
होइन,
पार्टी एकताको विधान,
पार्टीको अन्तरिम विधान जब उहाँहरूले 77 फागुन 11, 76 फागुन 11 एकताको जे उहाँहरूले जे गर्नुभयो, 3 जना अध्यक्ष हुनुभयो र त्यसमा उहाँहरूले आफ्नो अवधारणा पत्रमा सबैले मान्ने राज संस्थाको स्थापनाका लागि काम गर्ने भनेर भन्नुभयो। यो दुईटा कुरा मैले तपाईँलाई किन निवेदन गरेँ भने यो संविधानप्रति प्रतिबद्ध रहेर, गणतन्त्रको संविधानसँग प्रतिबद्ध रहेर तपाईँले संवैधानिक राज संस्थाको स्थापना गर्ने, तपाईँले नेपाली जनतालाई के ठान्नु भएको छ? र फेरि पटक पटक हामीले 2070 सालको निर्वाचनमा, त्यतिखेर राप्रपा नेपाल थियो, हामीले 6.5 लाख मत ल्यायौँ। तर त्यसदेखि पछाडि पटक पटक तपाईँहरू को को मन्त्री, उप प्रधानमन्त्री के के हुनुभयो, तपाईँहरू मन्त्री भइसकेपछि र तीनवटा गुटमा राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजन भयो, तिनैवटा पार्टी मिलेर 3 लाख भोट पनि आएन, तर पटक पटक सत्तामा त जानुभयो नि।
तर बिचमै रोकेँ मैले यहाँलाई, त्यही पुस्ता अहिले मानमर्दनको अनुभूति गरिराखेको छ, मानमर्दनको प्रतिक्रिया दिइराखेको छ।
अहिले मैले त्यो पुस्तालाई सम्मान महसुस गर्नुहोस् भनेर निवेदन गर्न चाहन्छु, किनभने मैले निवेदन गर्दै थिएँ, तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीको मतबाट समानुपातिक सदस्यहरूबाट मन्त्री बनाउनु भएका मान्छेहरू अहिले नेपाली काङ्ग्रेसमा छन्, तपाईँले मन्त्री बनाएका मान्छेहरू अहिले एमालेमा छन्, तपाईँले त्यतिखेर मन्त्री बनाएका मान्छेहरू व्यापारिक घरानाका मान्छेहरू राप्रपा नेपालको साधारण 54 सदस्य पनि थिएनन्, तपाईँले मन्त्री बनाएका मान्छेहरू अहिले पार्टी छोडेर बेग्लै हिँडाइराखेका छन् भनेदेखि यो राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि गरेको घात, त्यसको चाहिँ अब्जस कसले बोक्ने? तपाईँले बनाउनु भएको उपसभामुख अहिले कहाँ हुनुहुन्छ? र तपाईँले जतिखेर अहिले कफन बाँधेर राज संस्थाको बारेमा काम कार्यवाही गरे भनेर निवर्तमान अध्यक्षज्यूले आफ्नो जे कुरा आम सञ्चारमा भन्नुभएको छ, तपाईँ एक्लैलाई मात्रै लाठी लागेको थियो, एक्लै मात्रै कफन बाँध्नु भएको थियो कि 6.5 लाख नेपाली जनताको टाउकोमा कफन थियो? म हुँ सर्वोच्च अदालतमा बहस गरेर मेरो सहयोगी साथीलाई ब्याग जिम्मा दिएर जुलुसमा जाँदा बिजुली बजारमा पुलिसले लाठी हानेर बाटामा लम्पसार परेर मूर्छित भएको मान्छे म हुँ। तर तपाईँले संविधान सभामा सदस्य बनाउने र मन्त्री बनाउँदा त युरोप, अस्ट्रेलिया कहाँ कहाँ भाडा मोलेका मान्छेहरूलाई ल्याएर तपाईँले उसमा बनाउनु भयो। यसको प्रायश्चित्त कसले गर्ने? अनि
कार्यकर्ताले, मतदाता महाधिवेशन प्रतिनिधिले त्यो तहको विवेक चाहिँ प्रयोग गरे,
कार्यकर्ताले त्यो तहको विवेक प्रयोग गरे भन्दा पनि अस्ति मङ्सिर 10 गते नेकपा एमालेको महाधिवेशनको अधिवेशनमा अतिथिको रूपमा बोल्दै आदरणीय अध्यक्षजीले केपी शर्मा ओलीजीलाई देवत्वकरणको भाषामा अभिव्यक्ति प्रस्तुत गर्नुभयो र त्यसको कारणमा सीके राउत र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याए भनेर गरेको कुरालाई उहाँले देवत्वकरण गर्नुभएको कुराले गर्दा अहिले पनि विप्लव माओवादीको संरक्षण जिम्मेवारीमा 2600 हतियारहरू उनीहरूको जिम्मेवारीमा छन्, नेपाली सेनालाई बुझाएको छैन भन्ने कुरा सार्वजनिक भएको छ। मधेस is not Nepal भनेर नेपाललाई विखण्डित बनाउँछु भन्ने र राजेन्द्र महतो जसले नेपाललाई बहुल राष्ट्रिय राज्यमा स्थापित गर्छु भन्यो, त्यस्ता व्यक्ति प्रवृत्ति र पात्रहरूलाई राज्य सत्तामा विराजमान गराउने केपी शर्मा ओलीजीको जुन देवत्वकरण गर्नुभयो भनेदेखि त यो उहाँ भए पुग्ने रहेछ नि, राष्ट्रिय प्रजातन्त्र पार्टी किन चाहियो त? यसैले नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरूले यो कुरालाई अत्यन्त पीडाका साथ पीडाबोध गरेर नेतृत्वको परिवर्तन गर्नुभएको हो भन्ने मेरो विश्लेषण, मेरो भनाइ, मेरो निवेदन छ। र साथै
तर आरोप लाग्यो ज्ञानेन्द्र शाहको निर्मल निवास नि लाग्यो मलाई हराउन।
अब एकैछिन उहाँलाई हुन त अब आफूलाई लागेको कुरा अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ, तर मलाई लागेको कुरा के हो भने पार्टीलाई यो हालतमा पुर्याउनका लागि अहिले भर्खरै मैले तपाईँलाई जे मन्त्री सन्त्री राजदूतहरू भएका मान्छेहरूको बारेमा कुरा गरेँ, अहिले नवनिर्वाचित अध्यक्षज्यू पनि त्यो पार्टीको महामन्त्री त हो भने उहाँहरूले नेताको देवत्वकरण नगरेको भए यो सारा कुरा गर्दाखेरि उहाँहरूले किन रोक्नु भएन अध्यक्षलाई? तपाईँ यो अभिशापबाट तपाईँ चाहिँ मुक्त हुनुहुन्छ? तपाईँ मन्त्री हुनु भएन? तपाईँ मान्य हुनु भएन? तपाईँ मन्त्री र मान्य हुँदा जो राष्ट्रिय प्रजातन्त्र पार्टीको 54 सदस्य थिएन त्यसलाई मान्य र मन्त्री बनाउँदा तपाईँ चुप लाएर बस्ने पनि त तपाईँहरू हो नि। तथापि अहिले निर्मल निवाससँगको कुरालाई जोडेर तपाईँले जे कुरा गरिराख्नु भएको छ, पार्टीको जीवनमा पार्टी गठन भएदेखि यो 30 वर्ष झन्डै 40 वर्षको अवधिमा 2046 सालदेखि 46-47 सालदेखिको या 30 वर्षको अवधिमा भन्नुहोस्, तपाईँहरूले कहिल्यै नेतृत्व अर्कालाई हस्तान्तरण गर्नु नहुने अनि तपाईँ प्रजातन्त्रमा विश्वास गर्ने तिनै पार्टीका साथीले तपाईँलाई अध्यक्ष भनेर मत हाल्दा तपाईँ कृतकृत्य हुने, तिनै साथीहरूले अर्को परिवर्तन खोजे अर्को व्यक्तित्वलाई मत हाले भन्ने बित्तिकै तपाईँ त्यसमा निर्मल निवास देख्ने, तपाईँ त्यसमा कालो निवास देख्ने, तपाईँ त्यसमा हिमानी ट्रस्ट देख्ने कुराले गर्दाखेरि हिजो तपाईँले कफन साँच्चै सिद्धान्त र आदर्शका लागि बाँधेको रहेछ कि शक्ति र सत्ता आर्जन गर्नका लागि राखेको रहेछ?
46 साल 47 साल
कति करोडौँमा संसद सदस्यहरूको किनबेच खरिद बिक्री भयो। तपाईँले संविधान सभामा अहिलेको अध्यक्षजी महामन्त्री पनि हुनुहुन्थ्यो, तपाईँहरू समेत भएर संविधान सभामा राखेका मान्छेहरू अनि ती मान्छेहरूले प्रतिनिधि सभाको निर्वाचनमा उठेर 4 भोट ल्याए, 2 भोट ल्याए। नेपाली जनताले त चिन्छन् तिनीहरूलाई, कस्ता पात्र प्रवृत्ति ल्याउनु भयो भने त्यसको अब्जस चाहिँ कसले लिने? यसैले यो क्रियाबाट वर्तमान अध्यक्षले पनि आफूलाई सचेष्ट राख्नुपर्छ, सुधारिनुपर्छ। मैले भनेको छु कृष्णजी, म अलिकति अब समय यस्तै हुन्छ, डाक्टर गिरीसित दिवंगत हुनुभयो डाक्टर तुलसी गिरी, उहाँसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो होइन त्यतिखेर राजाले हामीले भनेको मानेनन् अनि अहिले यो परिवर्तन आयो। अनि मैले भनेको थिएँ राजाले तपाईँलाई मन्त्री परिषदको अध्यक्ष बनाए, उपाध्यक्ष बनाएपछि राजाले भनेको मानेनन् भने राजासँग विमति राखेर किन राजीनामा गर्नु भएन?
उपाध्यक्ष
खान चाहिँ आनन्दसँगै बसेर खाने, सत्ताबाट बाहिर भएपछि चाहिँ फल्नाले मानेन भन्ने, त्यसको दोष, त्यसको जस र अबजस अहिले निर्वाचित भएका नेतृत्वले पनि लिनुपर्छ।
उनीहरू पनि भूमिकामा त थिए,
किनभने होइन, म महामन्त्री, तपाईँ पार्टीको अध्यक्ष, तपाईँ उपाध्यक्ष, तपाईँ अर्को कोनी के भने तपाईँले जे जे मन लाग्यो त्यही त्यही गर्दा सही गर्ने म होइन। अनि अहिले दोष चाहिँ तपाईँको मात्रै हुन्छ। त्यसैले मैले भने अहिले यो नेतृत्व परिवर्तन भएर जे साथीहरू आएको छ, अब चरित्र र प्रवृत्ति पनि परिवर्तन हुनुपर्छ, होइन भने अनुहार परिवर्तन भएर केही फरक पर्दैन। पुस्तान्तरणको कुरा गर्छन् अथवा आम संचारको मान्छेहरूले सोध्छन्, धेरैचोटि सोध्छन्। मैले भन्ने गरेको छु यो पुस्तान्तरण होइन, यो प्रवृत्ति हस्तान्तरण, नेतृत्वको परिवर्तन।
नेतृत्व परिवर्तन।
र राजनीति भनेको उमेर होइन। अमेरिकाको राष्ट्रपति जो बाइडेन 84 वर्षको मान्छे, के अमेरिकी जनतालाई पुस्तान्तरण थाहा छैन? अनि महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने त हाम्रै पार्टीका अध्यक्षहरू पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीजी होइन? अनि हाम्रो 1825 सुगौली सन्धिको आर्टिकल 4 मा नेपालका राजा महाकाली नदी पारीको भूभाग परित्याग गर्छन् भनेको त्यो कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय श्रद्धेय अध्यक्षज्यूहरूले देख्नु भएको थिएन, पढ्नु भएको थिएन। अनि त्यसैले गर्दा कति नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले यो पीडा, यो रक्तबोध त्यसैको नतिजा भयो।
तर त्यही सबैभन्दा ठुलो राष्ट्रवादी, सबैभन्दा ठुलो राष्ट्रियता, सबैभन्दा ठुलो प्रजातन्त्रवादी, सबैभन्दा ठुलो उदारवादी त्यही पार्टी त भयो, त्यही पार्टीलाई चिनाइयो।
र
र अब त्यो धार अथवा त्यो यहाँले भने जस्तै नेतृत्व परिवर्तन हुँदै गर्दा त्यो खालका प्रवृत्तिहरू अब त्यहाँ हटाउने कि नहटाउने अथवा उनीहरू यो पार्टीमा सहकार्य गर्ने कि नगर्ने भन्ने एउटा प्रश्न त उनीहरू आफैले बाहिर ल्याइराखेका छन्, होइन?
हो। तो त्यसैले अहिले हामी क्यामेराको अगाडि कुरा गर्दैछौँ, कुर्सीमा जो मान्छे बस्छ त्यस्तै फोटो खिच्ने हो नि, म बसेको बेला तपाईँको फोटो त आउँदैन। यसै कारणले हिजोको प्रवृत्तिलाई अब यी पात्रहरूले पनि परिवर्तन गर्नुपर्छ, होइन भने पात्र परिवर्तनको केही अर्थ छैन। प्रवृत्ति उही, पात्र उही। मैले धेरै ठाउँ भनेको छु, नेता स्खलित हुन सक्छ,
नीति होइन।
नेतृत्व स्खलित हुन सक्छ, नेता बदमास हुन सक्छ, फटा हुन सक्छ, भ्रष्ट हुन सक्छ, तर संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल त्यो त स्खलित हुँदैन नि। यसैले गर्दा अब तपाईँले अहिले एक्लै भारी बोकेको कुरा जे गर्नुभयो, त्यतिखेर हामी जस्ता मान्छेहरू जुन सडकमा पछारिएका थियौँ त्यसको बारेमा तपाईँलाई अनुभूत भयो कि भएन? अनि अहिले निर्मल निवासलाई केही भनेको कारणले म पनि पार्टीमा केन्द्रीय सदस्यको उम्मेदवार भएको थिएँ, म जस्तो मान्छेलाई पार्टीले आवश्यक ठानेन होला, म पराजय भएँ। अब मलाई पनि निर्मल निवास निकटका हुँ भन्ने मान्छेहरूले आफूलाई धेरै व्याख्या र विश्लेषण गर्थे, अनि राजा ज्ञानेन्द्रले नि मलाई भोट नहाल भने भनेर भन्दै हिँड्ने मैले सुहाउँछ होला, मलाई पत्यार गरेनन् होला, मेरो आवश्यकता ठानेनन् होला, अरू विलक्षण प्रतिभाशालीहरू आएका होलान्, शुभेच्छा छ। तर यो यति लामो समयसम्म तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा बस्दा पार्टी दिन दुई गुणा रात चौगुना किन खिएर गयो? गणतन्त्रको संविधान अन्तर्गत तपाईँले उत्कृष्ट संविधान भनेर अमेरिका र बेलायतको परराष्ट्र मन्त्री जोन केरी र जोन मेजरसँग कुरा गरे हो कि होइन? राष्ट्रपतिलाई सहीछाप गरेर, गणतन्त्रको राष्ट्रपतिलाई सहीछाप गरेर संवैधानिक राज संस्था ल्याउने कुरा तपाईँले भने हो कि होइन? त्यो कुराको बारेमा चाहिँ तपाईँ आत्मालोचना नगर्ने। अनि पार्टी अहिले योभन्दा तल पुग्ने ठाउँ छैन, यसलाई अब म योभन्दा माथि पुर्याउँछु भने योभन्दा तल नपुर्याउने काम कसले गरे त? तपाईँले गरे हो कि होइन? र फेरि त्यो टिमले त्यसको जिम्मेदारी र जवाबदेही लिनुपर्छ। हिजो नेताको देवत्वकरण, कार्यकर्ताको दासत्वकरण गरेर हिँड्नु भयो होइन? कार्यकर्ताहरूले पनि कार्यकर्ता हुँ कि दास हुँ भन्ने कुरा बुझ्नु पर्यो। यस कारणले गर्दाखेरि अहिले पार्टीमा आएको यो कुराले गर्दा समग्र नेपालको राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसमा त्यही प्रकारको
म त्यता जान खोजिराखेको थिएँ। अब यो राप्रपाको नयाँ नेतृत्व अथवा कमल थापाहरूको राजनीतिक विरासत अन्त्य भइसके पछाडि राजेन्द्र लिङ्गदेनको पुस्ता जुन आयो, यसले नेपाली कङ्ग्रेसको राजनीतिमा चाहिँ केही प्रभाव पार्छ कि पार्दैन होला समग्र राष्ट्रिय राजनीतिमा? किनकि त्यसपछि माओवादीको महाधिवेशनका कुरा आउँछन्। हिजो चितवनमा हेर्दै गर्दा केपी ओलीसँग भीम रावलहरूले सिँगौरी खेल्ने भन्थे, आखिर सिँगौरी खेल्दै गर्दा राजेन्द्र लिङ्गदेन त सफल भए यहाँ।
अब हामीले कसरी कुरा बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ भने सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने साम्यवादी पार्टी नेकपा एमाले, उनीहरूको दार्शनिक आधार त्यही नै हो, तपाईँ कार्य जेसुकै गर्नुहोस्। त्यो पार्टीमा एउटा कुनै अर्को पात्रले निर्वाचन लडेर प्रजातान्त्रिक अभ्यासको स्थापना गर्यो भने त्यो साम्यवादीहरूको लागि त पीडाकै विषय हुनुपर्ने हो। तर जो प्रजातन्त्रमा विश्वास राख्छ, विधिको शासन, हालाकि मैले त व्याधाहरूको शासन भन्ने गर्छु, जसले विधिको शासन, प्रजातन्त्र, जनताको लोकसम्मति, जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा विश्वास राख्छ, उसका लागि त्यो सुपाच्य हुनु पर्यो। र निर्वाचन हार्दैमा सम्पूर्ण चरित्र, पात्र, प्रवृत्ति, ज्ञान, बुद्धि, विवेक खरिद भएको, बिक्री भएको हुँदैनन्। निर्वाचनमा त 10 जना लडिन्छ, अब जित्ने त एकजना हुन्छ। अब अहिले म निर्वाचनमा पराजय भएँ अरे, त्यो म जुन कारणले पराजय भयो होला, जो साथीहरू जित्नुभयो होला, अब उहाँहरू त एकदम त्यो महात्मा भगवान बुद्ध जस्तो एकदम चार चाँद लागेको त हुनु भएन होला नि। बुद्धि, व्यवहार र पात्र र प्रवृत्ति त त्यही नै छ नि। यसै कारणले गर्दा नेपालको राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, यी जे जे भन्नुहोस्, मैले त यिनीहरूलाई सेरोगेसी पार्टी भन्छु। नेपालको पार्टी भने त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो जो नेपालमा जन्मियो। यो साम्यवादी माओ सेतुङ र लेनिनको पार्टी नेपालमा जन्मिया हो। नेपाली काङ्ग्रेस 2004 सालमा कलकत्तामा जन्मिया होइन।
त्यही भएर त तपाईँहरूलाई यथास्थितिवादी पुरातनवादी,
कति राम्रो कुरा भने विक्रम सम्वत 1825 देखि पृथ्वीनारायण शाहले यो देश नबनाइदिएको भए नेपाल यथास्थितिवादी भयो कि परिवर्तनवादी भयो?
परिवर्तन विरोधी, प्रतिगामी सबै हो नि तपाईँहरू।
कि ठिक छ नि, ठिक छ नि। प्रजातन्त्रमा नै प्रतिगमन हुन्छ। मैले जता भन्यो तपाईँ त्यतै हिँड्नुभयो भने त्यो त अनुगमन भयो नि, अर्को भन्नै पाइएन। त्यसकारणले जहाँ विचारको द्वन्द्व हुन्छ र फरक विचार राख्ने स्वतन्त्रता हुन्छ, त्यसलाई तपाईँ गालीको भाषामा प्रतिगामी भन्नुहोस्।
प्रतिगामी।
तर के भने म भन्छु पूर्व गएर उद्देश्य प्राप्त गर्छु, तपाईँ भन्नुहुन्छ होइन मैले त आफ्नो लक्षण पश्चिममा देखाएको छु भनेर भन्नुभयो भने तपाईँ र म को अनुगामी को प्रतिगामी? यसकारणले विचार कहिले प्रतिगामी र अनुगामी हुँदैन। विचार जहिले परिवर्तनशील र अग्रगामी हुन्छ। त्यो तपाईँको आग्रहले विचारलाई निस्तेज गर्न, बन्देज गर्न सक्नुहुन्न।
राजनीतिमा यसको कस्तो प्रभाव पर्ला? विषय प्रवेश गरिहालेँ फेरि।
होइन, राजनीतिमा, नेपालको राष्ट्रिय राजनीतिमा मात्रै होइन, अब यो देशको सरकारले, यो परमादेशको सरकार भन्छु म, यो नेपाली जनताको सरकार भन्दिनँ, यो देशको सरकारको कानुन मन्त्रीले 2078 जेठ 14 गते एमसीसी को उपाध्यक्ष फातेमा सुमारलाई धेरै प्रश्नहरू गर्दै त्यसको प्रश्न नम्बर 11 मा के लेख्यो भने मिलेनियम च्यालेन्ज कोअपरेसनसँग भएको सम्झौताको दफा 5 ले
नेपालको
अमेरिकाको कानुन र भविष्यमा बन्ने अमेरिकी नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर लेखेको कारणले गर्दा नेपालको सम्प्रभुता त अमेरिकाको नियन्त्रणमा पुगेको देखियो नि भनेर चिठी लेख्ने यो सरकार र त्यो एमसीसीलाई समर्थन गर्ने।
अथवा सम्प्रभुता सङ्कटमा पर्छ कि पर्दैन?
एकछिन फेरि पनि क्षमा चाहौँ, तपाईँले मेरो देशको सम्प्रभुता
अमेरिकालाई सोधिराखेका छौँ हामी।
अब त्यसो भएपछि अनि त्यो एमसीसीलाई समर्थन गर्ने हाम्रो निवर्तमान आदरणीय अध्यक्ष कमल थापाजी होइन? अनि नेपाली जनता एमसीसीको विरुद्धमा हुने र नेपालको सम्प्रभुता नै अमेरिकाको पोल्टामा पर्न सक्छ नि भनेर प्रश्न गर्ने यो सरकार, यो राष्ट्रवादी हो, यो अनुगामी हो, यो उत्तरोत्तर क्षमतावान हो। र फेरि यही राज्य प्रणाली आएपछि नेपालको राष्ट्रिय झन्डा र नेपालको राष्ट्रिय टोपीलाई डढाएर मङ्गोल नेसनल अर्गनाइजेसनको नाउँमा के के काम कार्यवाही भए। त्यसकारणले राजनीतिको यो राजनीतिक सिद्धान्त, आदर्श र दर्शनकै परिवर्तनको परिचायक हो यो राप्रपाको महाधिवेशन।
राप्रपाको महाधिवेशन। अब अदालततिर जाउँ। सर्वोच्च अदालतमा जे जति भयो करिबन यो झन्डै झन्डै 1.5 महिनाको बिचमा अब प्रधान न्यायाधीश पनि नियमित काममा फर्किनुभयो, न्यायाधीशहरू पनि नियमित काममा फर्किनुभयो। अब सर्वोच्च अदालत यो 1.5 महिनाको बिचको तमासाले सुध्रियो है, शुद्ध भयो।
अब तपाईँहरू किन झगडा गर्नुभयो र किन फर्किनुभयो? तपाईँहरूको नेपाली जनताप्रति जवाबदेही र जिम्मेदारी छ कि छैन? तपाईँ देशको सर्वोच्च अदालतको न्यायाधीश हुने, जनताले तिरेको करको गाडी चढेर आउने, सलाम खाने, भित्र गएर हाजिर गर्ने र तलब बुझ्ने, अनि मेरो मुद्दा छ वकिल साहब भनेर फाइल लिएर जाँदा कालो पट्टी बाँधेर बस्ने नेपाली जनताको के अपराध थियो? त्यसको प्रायश्चित्त अब अदालत आफै अपराधी हो। न्याय खोज्न कहाँ जानुहुन्छ? किनभने संसारमा न्यायपालिकाले कार्यपालिका बनाएको देख्नु भएको छ? तपाईँहरूले बनाएको संविधान, म यो सिद्धान्त यो संविधानको विरोधी मान्छे हुँ, सधैँ भनेको छु, भने तपाईँले बनाएको संविधानको धारा 76 राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ
अदालतले होइन।
तपाईँको संविधान। अनि तपाईँले राष्ट्रपतिको अधिकार प्रयोग गरेपछि अदालत अदालत रह्यो। हामीसँग समयको कुरा के छ मलाई थाहा छैन। 2078 असार 28 गतेको सर्वोच्च अदालतको फैसलाले यो देशमा निरङ्कुशता स्थापित भयो। किनभने राष्ट्रपतिको अधिकार प्रयोग गर्नुभयो, तपाईँले कार्यकारी अधिकार प्रयोग गरेर प्रधानमन्त्री नियुक्ति गर भन्नुभयो। अनि तपाईँले
प्रधानमन्त्री तोकिदिनु भयो, अझ प्रधानमन्त्री तोकिदिनु भयो, समय तोकिदिनु भयो, प्रधानमन्त्री तोकिदिनु भयो।
अब फेरि त्यो समय र फेरि अर्को लामो कन्टेन्ट हुन्छ, ठिक छ, जे गर्नुभयो। अनि तपाईँले प्रतिनिधि सभाको अधिकार पनि प्रयोग गर्नुभयो यो फैसलाले। किन? शेरबहादुर देउवाजी प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ, केपी शर्मा ओलीजी जिन्दाबाद मुर्दाबाद भन्नुहुन्छ र पार्लियामेन्ट चल्न दिनुहुन्न। अनि चोलेन्द्र शमशेर अदालतमा आएर दैनिक कज लिस्ट निकाल्नुहुन्छ, अरू न्यायाधीशहरू त्यसलाई बहिष्कार गरेर बेन्च बस्नुहुन्न। ठ्याक्कै पार्लियामेन्ट भयो कि भएन? अदालत। त्यति मात्रै होइन कृष्णजी,
दलीय प्रणालीमा पनि अदालतले यति बेला निमोठ्ने काम गर्यो नि।
त्यति मात्रै होइन, म एमालेको, ऊ चाहिँ माओवादीको सदस्य, हामी मिलेर पार्टी बनायौँ। तपाईँ कुमार रेग्मी र बम कुमार श्रेष्ठ भएर त दुईटा पार्टीमा बस्न पाउँदैनस्, आफ्नो आफ्नो पार्टीमा जा भनेर भन्ने यही अदालत होइन? निर्वाचन आयोग किन चाहियो? त्यति मात्रै होइन, नेकपा माओवादीका रामबहादुर थापा बादल लगायतका चारजना मान्छेहरूले, संसद सदस्यले फ्लोर क्रस गरे भनेर अग्निप्रसाद सापकोटाजीले उनीहरूको संसद सदस्य समाप्त गर्नुभयो। तर सर्वोच्च अदालतको 18 असार 28 गतेको फैसलाले सूर्य चिन्हबाट चुनाव जितेर आएको माधव कुमार नेपाल, जसले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई सही गरेको थियो, त्यसको संसद सदस्य समाप्त नगर्नु भनेर उहाँहरूले पार्लियामेन्टको अधिकार पनि प्रयोग गर्नु। यही होइन, यो भन्दा निरङ्कुशताको पराकाष्ठा खोज्ने तपाईँ
तर देवत्वकरण त गरियो त्यही अदालतको।
हो।
संविधान जोगाइदिनु भयो, व्यवस्था जोगाइदिनु भयो, संस्था जोगाइदिनु भयो, जननिर्वाचित सरकार जोगाउनु भयो।
त्यसैले अब अहिले यो संविधानको धारा 250 284 संवैधानिक परिषद, म प्रधान न्यायाधीश, म संवैधानिक परिषदको सदस्य हुन्छु। संवैधानिक परिषदले संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गर्छ। म त्यो मिटिङमा गएँ भने र मैले एउटा मान्छे कुनै अख्तियारको प्रमुख हुन लायक छ भने मैले राजनीति गरेँ कि कर्तव्यको पालन गरेँ? त्यही कुरा सभामुखले भन्नुभयो, होइन रामप्रसाद होइन श्यामप्रसाद हुन्छ भन्नुभयो। त्यही कुरा प्रधानमन्त्रीले भन्नुभयो, होइन हरिप्रसाद हुन्छ भनेर। त्यही कुरा प्रमुख प्रतिपक्षी दलको नेताले भन्नुभयो खेमप्रसाद हुन्छ भनेर। अब त्यो राजनीति भयो कि संवैधानिक परिषदको काम भयो? अब त्यो संवैधानिक परिषदको बैठकमा बसेर क भन्ने मान्छे अख्तियारको प्रमुख भन्ने पास भयो। पास भएपछि निर्णयमा त म प्रधान न्यायाधीश मैले सही गर्नु पर्यो नि। अनि त्यो भइसकेपछि ख भन्ने मान्छे सर्वोच्च अदालतमा रिट लिएर आउँछ। यो क भन्दा त म ख संविधान र कानुनले म योग्य छु, यो चाहिँ असंवैधानिक भयो, बदर गर भनेपछि मुद्दा कसकोमा आउँछ?
प्रधान न्यायाधीशकोमा आयो।
संवैधानिक इजलासमा आउँछ। संविधानको धारा 137 ले प्रधान न्यायाधीशको अध्यक्षतामा संवैधानिक इजलास बस्छ। मैले गरेको निर्णय मलाई बदर गर्नको लागि मैले संवैधानिक इजलासमा बस्नुपर्ने यो प्रणाली बनाउने तपाईँ होइन। अहिले चोलेन्द्रलाई गाली गर्ने तपाईँ। अनि अदालतमा बिचौलिया छ, भ्रष्टाचार छ भनेर भन्ने
हरिकृष्ण कार्कीको प्रतिवेदन छ।
हरिकृष्ण कार्कीजीको रिपोर्ट, हरिकृष्ण कार्कीजीले अदालतमा भ्रष्टाचार बिचौलिया देख्नु भएछ तब नै लेख्नुभयो। देखेको छ भने को को हो नाउँ किन लेख्नु भएन? अनि अदालतमा भ्रष्टाचार छ भनेदेखि न्यायाधीश भ्रष्ट नभइकन अरू बिचौलिया हुन सक्छ? अनि चोलेन्द्र मात्रै भ्रष्टाचारी हो भने त्यो फैसला गर्ने त, परमादेशको फैसला गर्ने त 5 जना न्यायाधीश थिए नि। ईश्वर खतिवडाले त मैले त महान फैसला लेखेँ भन्थ्यो। अनि मेरो फैसलाले मन्त्री परिषद बनाउँछु, म प्रधानमन्त्री बनाउँछु, मैले 2 जना मान्छे मन्त्री भनेर के गल्ती हो? के बनाउनु भएको छ संविधान? त्यसैले पात्र, प्रवृत्ति र प्रणाली। अब बारको कुरा गर्नुहोस्। हाम्रो यो संविधानले 153 न्याय परिषदको व्यवस्था गर्छ, जसले न्यायाधीशहरू नियुक्तिको सिफारिस गर्छ र त्यो न्याय परिषदमा नेपाल बार एसोसिएसनको प्रतिनिधि हुन्छ।
प्रतिनिधित्व हुन्छ
तपाईले मलाई न्यायाधीश नियुक्ति गर्ने न्याय परिषदमा पठाउनु भएको छ अनि मैले पठाएका न्यायाधीशहरू सबै भ्रष्ट छन् भने म बार चाहिँ चोखो छु। के बनाउनु भएको छ यो? लाज छैन बारमा अहिले कालोपट्टि र सेतोपट्टि, गोरोपट्टि र हरियोपट्टि बान्नेहरूलाई? फेरि अर्को कुरा, चोलेन्द्र भ्रष्ट हो भनेर तपाईँ भन्नुहुन्छ। चोलेन्द्र शमशेर भ्रष्ट हो, कसुरदार हो, मार्च गऱ्यौँ हामीले अनेक, भ्रष्ट हो राजीनामा दिनुपर्छ भन्नुहुन्छ तपाईँ। भ्रष्टलाई राजीनामा दिएर घरमा बस्ने छुट दिने नेपाल बार एसोसिएसन कति भ्रष्ट हो नि? भ्रष्ट हो भने कारवाही गर्नु पर्यो, छुटेर घरमा जान पाइन्छ
अथवा त्यसको पनि त एउटा सिस्टम होला, बाहिर निकाल्ने सिस्टम होला केही।
हो? एकैछिन, मैले तपाईँलाई मारेँ अरे, विष्णु भट्टराई हत्यारा हो, यो छोडेर घरमा गएर बस्ने भन्ने कि मलाई कारवाही चलाएर जेलमा हाल्ने? ए भ्रष्टलाई राजीनामा माग्ने है तपाईँहरू। र को आफ्नै पार्टी आफ्नै सङ्गठनको प्रतिनिधि बसेर न्यायाधीशको नियुक्ति गरे हुन्छ। अब फेरि अहिले महाभियोगको कुरा गरिराखेका छौँ। संवैधानिक परिषदद्वारा नियुक्ति भएका मान्छेहरू, न्यायाधीशहरू संसदीय सुनवाईमा जानु पर्यो। संसदीय सुनवाईमा को हुन्छ? सबै संसद सदस्य हुन्छन्। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता। म प्रमुख प्रतिपक्षी दलको नेता, तपाईँ प्रधानमन्त्री भएपछि संसद सदस्यहरू सबै तपाईँ हाम्रै पार्टीका साथीहरू होइनन्? ए मैले गरेको नियुक्तिको सुनवाई तपाईँ गर्ने, कति नैतिक है यो संविधान। अनि मलाई न्यायाधीशको लागि सिफारिस गर्नुभयो, गरे छैन मान्यज्यू मलाई संसदीय सुनवाईमा पास गरिदिनु पर्यो भनेर हरेक राजनीतिक दलका मान्य सदस्यलाई चाकरी गरेर न्यायाधीश भएको मान्छे न्यायाधीश हुन्छ कि राजनीति हुन्छ भन्ने हो।
त्यसैको प्रभाव अहिले देखिराखेको हो।
त्यसैले तपाईँले के गर्नुभएको छ? अनि न्यायालयमा सर्वोच्च अदालतमा चाहिँ प्रधान न्यायाधीशको बहिष्कारको लागि अदालत नबस्ने, अनि जिल्ला र पुनरावेदन र हाइकोर्ट र उसको चाहिँ बसिरहने त।
पुनर्वितरण
त्यति मात्रै होइन, अस्ति कार्तिक 10 गते एउटा अखबारले लेख्यो, विजय कुमार गजदार ललिता निवास प्रकरणमा 10 लाख धरौटीमा सेटिङ मिलाएर 10 लाख धरौटीमा छुट्यो भनेर लेख्यो। सेटिङ कसले गर्दो रहेछ? अनि नेपाली जनतालाई तपाईँले चिरकाल पर्यन्त न्याय दिन्छु भनेर शपथ ग्रहण गर्नुहुने तपाईँ मान्य न्यायाधीश होइन? उत्कृष्ट संविधान बनाउनु भएको होइन तपाईँले गणतन्त्रको?
त्यही भोगिराखेका छौँ अहिले
र नेपालमा नेपाल न्यायालय ऐन 2013 देखि आजसम्म निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था, राजाको निरङ्कुशता अनेक र थोक भन्नुहुन्थ्यो तपाईँ मान्य सदस्यहरू अथवा बारका साथीहरू न्यायाधीशहरू।
न्यायाधीशहरू
कहिल्यै पनि पुलिस यो 50 वर्षको अवधिमा भित्र पसेर वकिललाई लाठी हानेर कुटेन।
परिसरमा छिरेन।
अहिले कस्तो लोकतन्त्र ल्याउनु भएको छ? तपाईँले थापिदिएको परमादेशको सरकारले, तपाईँले पठाएका पुलिसले तपाईँलाई नै कुट्यो, बहस गर्ने वकिल तपाईँ नै हो। के बनाउनु भएको छ? अनि यो कुराको बारेमा नेपाली जनतालाई सुसूचित गर्नु पर्दैन, भन्नु पर्दैन। तपाईँ बोल्न जान्नुहुन्न, म बोल्न जान्दछु। मैले पनि लड्डु खाएँ, तपाईँले पनि लड्डु खानुभयो भने मैले ऊ साथीलाई भने आहा क्या मिठो गुलियो रहेछ भने, तपाईँ बोल्न जान्नुहुन्न भने तपाईँलाई गुलियो भएको छैन त्यो। यस्तो अदालत, यो न्याय, यो संविधान, यो प्रणाली।
अब अन्त्यमा लगभग समय सकियो समय।
हजुर प्लिज।
अब संविधान र प्रणाली समग्रमा सुरुदेखि अहिलेसम्म तपाईँले यति यही भनिराख्नु भएको छ, फेल भयो, असफल भयो, कति समयसम्म बोक्न सकिएला संक्षेपमा?
अब आइसियु भेन्टिलेटरमा राखेर नक्कली रेस्पिरेसन कतिन्जेल गर्नुहुन्छ थाहा छैन, तर यो पात्र, पद्धति र प्रणाली र प्रवृत्ति, यो चारैवटा कुराको अवसान हो। होइन भने नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ताले नेपालको शासन व्यवस्था सञ्चालन हुन्छ भन्ने हो भने पटक पटक प्रधान न्यायाधीश न्यायाधीशहरूले बनाइदिएको सरकारले नेपाली जनताले त तपाईँलाई 63 भोट पाएको थियो, 275को पार्लियामेन्टमा सरकार हुने तपाईँ लाज छैन प्रजातन्त्रको कुरा गर्ने? र फेरि मैले भने यो सेरोगेसी पार्टी, भर्खरै नरेन्द्र मोदीजीसँग कुरा गरेर आउनुभयो, रामशरण महतजीहरू नेपालमा प्रजातन्त्रको लागि हामीले त उनीहरूसँग सहकार्यको कुरा गरेँ भन्नुभयो। अनि पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी त सी जिनपिङको विचारधाराद्वारा हामी त कम्युनिस्ट शासन चलाउँछौँ भनेर तपाईँले जुम मिटिङ गर्नुभयो नि। अनि यो देशमा कसको सरकार चल्छ? नेपाली जनताको त सरकार रहेन रहेछ कि नरेन्द्र मोदीजीले भनेर चल्ने रहेछ कि सी जिनपिङले? तपाईँ हामी नेपाली त हो, यसमा तपाईँ गर्व लाग्छ कि? मलाई लाग्छ अब समयको उ छ।
त्यही त, ग्लानीबोधका बीचमा कति समय चल्छ भन्ने हो।
हो, यसै कारणले गर्दाखेरि तपाईँलाई घाउ लागेको छ र डाक्टरले इन्जेक्सन हान्दाखेरि दुख्यो भने त्यो चोट तपाईँले सहनुपर्छ। अनि तपाईँ बिरामी हुनुहुन्छ, मैले औषधि खाएर हुँदैन, नेपाली जनताले औषधि खानुपर्छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, समग्रतामा नेपालको संविधान, नेपालको अहिलेको प्रणाली, राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरू, संवैधानिक निकायहरू सबै जुन नेपालको संविधानले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार परिकल्पना गरेको थियो, यी सबै प्रणालीहरू एकपछि अर्को गर्दै बिग्रिराखेका छन्, सिद्धिराखेका छन्, प्रभावहीन भइराखेका छन्, जुन हामीले निरन्तर बहस चलाइराखेका छौँ। के प्रणाली असफल भएकै हो त? त्यही शीर्षक अन्तर्गतको आजको संवाद थियो। विशेष गरी राप्रपाको नयाँ नेतृत्व परिवर्तनको सन्दर्भ अनि न्यायालयभित्रको बेथितिमा बढी केन्द्रित रह्यौँ। समय र संवादको लागि विष्णु भट्टराईलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यो हो बागमती टेलिभिजन।